नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईँहरूको बिचमा फेरि एउटा इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित छु। यसअघि मैले तपाईँहरूको बिचमा MBS fourth semester unit 4 अन्तर्गत तपाईँहरूलाई फाइनेन्स स्पेसलाइजेसन अन्तर्गत युनिट 4 एमबिएस इन्भेस्टमेन्टको केस एनालाइसिसका क्वेसनहरू लिएर उपस्थित हुने क्रम जारी राख्दै आज पनि म तपाईँहरूको बिचमा एउटा क्वेसन लिएर उपस्थित छु। इक्जाम भ्यू पोइन्टबाट अति इम्पोर्टेन्ट क्वेसनको रूपमा यो रहेको छ। यो चाहिँ क्वेसन तपाईँको खनाल पब्लिकेसन प्रब्लम 2 हो भने अस्मिता पब्लिकेसनको केस नम्बर 2 हो। हिजो मात्रै तपाईँको chance exam MBS first semester old कोर्सको चान्स इक्जामको इक्जाममा पनि एउटा युनिट 4बाट नै केस आएको छ। त्यो केस भनेको खनाल पब्लिकेसनको केस नम्बर 2 रहेको छ। त्यसलाई पनि हेर्नुहोला भन्दै सजिलो छ। अब मैले यो दुईवटा केस बनाइसकेपछि अब खनालको केस 1 2 गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने मिनिमम भेरिएन्स पोर्टफोलियो पनि मैले तपाईँलाई बताइसकेको छु। अप्टिमल भेरिएन्स पोर्टफोलियोको पनि मैले तपाईँलाई एक्सपेक्टेड रिटर्न वेटहरू कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने मैले सिकाइसकेको छु। त्यस्तै रिस्की पोर्टफोलियो र रिस्क फ्री पोर्टफोलियोमा लगानी गर्दा, इन्भेस्टमेन्ट गर्दा कसरी चाहिँ हामीले वेट निकाल्छौँ भन्ने कुरा पनि मैले तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौँ, रिटर्न पोर्टफोलियो कसरी निकाल्छौँ मैले सिकाइसकेको छु यसअघिका भिडियोहरूमा। भन्दै आज यो तपाईँलाई एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा पेस गर्दैछु। क्वेसन यस्तो छ, हेर्नुहोस्। Amount of Sabina on fully diversified portfolio 9 lakh. अब यहाँ यस्तो क्वेसन बनाएको छ तपाईँलाई, एउटा सबिना भन्ने व्यक्ति छ जसले अहिले एट प्रेजेन्टली 9 लाख रुपिस तपाईँको फुल्ली डाइभर्सिफाइड गरेको छ, एउटा पोर्टफोलियो बनाएको छ जसको डाइभर्सिफिकेसन फुल्ली छ भनेको फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा उसले 9 लाख इन्भेस्ट गरेको छ। त्यस्तै उसले चाहिँ अब यो आफ्नो फुल्ली डाइभर्सिफाइड 9 लाखमा फेरि अब एबिसी स्टक जुन जसको चाहिँ नि भ्यालु 1 लाख छ त्यसलाई पनि मिसाएर फेरि पोर्टफोलियो बनाउन खोजिरहेको छ। त्यस कारणले amount of fully diversified portfolio अथवा ओरिजिनल पोर्टफोलियो भन्न सक्छौँ हामीले यसलाई 9 लाख भने amount of ABC stock भनेको 1 लाख। यसअनुसार यदि सबिनाले यो फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा एबिसी स्टक मिसाउने हो भने अब दुईटाको वेट के हुने भयो त भन्दा weight of original portfolio 9 lakh हो, अब 1 लाख थपिन्छ, 9 प्लस 1 10 लाख हुन्छ, जसले गर्दा ओरिजिनल पोर्टफोलियोको वेट भनेको 0.90 अथवा 90% भयो भने वेट अफ एबिसी स्टक भनेको 1 लाख डिभाइड बाई 10 लाख गर्दा 0.10, 10% हुने भयो। त्यस्तै तपाईँलाई टेबल बनाएर बुकमा क्वेसनमा गिभन दिएको छ, गिभन हेर्नु होला। Expected monthly return on original portfolio, अनि यसलाई हामीले एक्सपेक्टेड रिटर्न पोर्टफोलियो ओरिजिनल भन्न सक्छौँ, 0.67% दिएको छ। त्यस्तै expected monthly return on ABC stock भनेको मिन रिटर्न एबिसी अथवा एबिसीको return expected return 1.25% दिएको छ। त्यस्तै तपाईँलाई standard deviation of monthly return on original portfolio, standard deviation P भनेर तपाईँलाई 2.37 दिएको छ। त्यस्तै standard deviation of monthly return on ABC stock, ABC स्टकको तपाईँलाई मन्थली रिटर्न को स्ट्यान्डर्ड डेभिएसन तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन एबिसी, यसलाई ओपी भनेको ओरिजिनल पोर्टफोलियो, एबिसी भनेको एबिसी स्टक भनेर हामी डिनोट गरे हो। यसलाई तपाईँले ए र बी भनेर डिनोट गर्न पनि सक्नुहुन्छ। ए भन्ने बित्तिकै तपाईँले मार्केट भन्ने बुझ्नुपर्छ भने बी भनेको एउटा स्टक भनेर बुझ्नुपर्छ, किनभने उसले फुल्ली डाइभर्सिफाइडमा पहिले लगानी गरिसकेको छ जुन 9 लाख हो। Standard deviation original portfolio 2.37 हो भने स्ट्यान्डर्ड डेभिएसन एबिसी भनेको 2.95। त्यस्तै correlation between original portfolio and ABC stock, original portfolio र एबिसी स्टकको बिचमा कोरिलेसन भनेको तपाईँको कोरिलेसन यहाँ डिनोसन मैले गलत गरेको छु, कोरिलेसन एबी, ए र बी मान्नुहुन्छ भने कोरिलेसन एबी अथवा पिएबी भन्छौँ हामीले जसलाई। यो कोरिलेसन ओरिजिनल पोर्टफोलियो अनि एबिसी स्टक, एबिसीको एबीको ठाउँमा हामीले ओरिजिनल पोर्टफोलियो एबिसी स्टक गरेर 0.40 भनेर गिभन लेखौँ। अब तपाईँलाई रिक्वायर्ड फर्स्टमा सोधेको छ, यदि सबिनाले original portfolio ABC portfolio ABC स्टकको पोर्टफोलियो नयाँ पोर्टफोलियो बनाउँछ भने त्यस्तो बेलामा एक्सपेक्टेड रिटर्न पोर्टफोलियो कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। भन्नुको अर्थ यदि यो 9 लाख फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा एबिसी स्टक 1 लाख पनि थपिन्छ भने एक्सपेक्टेड रिटर्न पोर्टफोलियो कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। सल्युसन हामीले सजिलै गर्न सक्छौँ। हेर्नुहोस्, expected return portfolio expected RP अथवा तपाईँले मिन आरपी लेख्न पनि सक्नुभयो। ई र इआरपी लेख्ने र मिन आरपी लेख्ने तरिका तपाईँले प्रोबाबिलिटी दिएको केस र नदिएको केसमा फरक छ, त्यसरी डिनोट गर्न पनि सक्नुहुन्छ। Return portfolio is equal to weight of original portfolio into return original portfolio plus weight of ABC stock into return ABC stock। यसरी तपाईँले weight of A into return of A, weight of B into return of B हो यो simple formula। Weight of A into return of A, weight of B into return of B गरेर तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। अब तपाईँ हेर्नुहोस्, ओरिजिनल पोर्टफोलियोको वेट कति छ? 0.90 छ। 0.90 इन्टु यसको रिटर्न भनेको तपाईँको 0.67% छ। 0.67%मा ख्याल गर्नु होला, हामीले यसलाई पर्सेन्ट हटायौँ भने यसलाई पर्सेन्ट हटाएको छैनौँ। Plus weight of ABC stock भनेको 0.10 into return ABC stock भनेको 1.25% हो। 1.25% गर्दाखेरि तपाईँको डाइरेक्ट पर्सेन्टमा आउने भयो। तपाईँले यहाँ अब मल्टिप्लाई गर्नु पर्दैन, किनभने हामीले पर्सेन्टलाई फ्रेक्सनमा लगिसकेका छैनौँ। यो गर्दा तपाईँको एक्सपेक्टेड रिटर्न पोर्टफोलियो भनेको आउँछ 0.7280%, 0.7280%। Expected return portfolio भनेको यदि तपाईँ सबिनाले 9 लाख फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा एबिसी स्टक पनि मिसाएर अर्को पोर्टफोलियो बनाउने हो भने त्यस्तो बेलामा पोर्टफोलियो रिटर्न भनेको, न्यू पोर्टफोलियोको रिटर्न भनेको तपाईँको 0.7280 हुन्छ। यो तपाईँको रिक्वायर्ड फर्स्ट थियो एको। त्यस्तै रिक्वायर्ड सेकेन्डमा के छ हेर्नुहोस्। रिक्वायर्ड सेकेन्डमा भनेको छ तपाईँलाई covariance ABC stock return with original portfolio। हेर्नुहोस् है, covariance of ABC stock return, ABC stock with original portfolio भनेको छ। भनेको तपाईँको COV original portfolio ABC stock, यो तपाईँलाई इक्वल टु what भन्यो। हेर्नुहोस् है, सिओबी एबी भने जस्तो भयो। ए र बी दुईटा छ भने यहाँनिर ओरिजिनल पोर्टफोलियो भन्ने एउटा पोर्टफोलियो छ, अनि त्यसमा स्टक एबिसी छ। यसलाई ए मान्नुहुन्छ, यसलाई बी मान्नुहुन्छ भने COV AB equal to what भनेको छ। तपाईँले सजिलै फर्मुला लगाइदिन सक्नुहुन्छ, तपाईँसित सबै कुराहरू छ। हेर्नुहोस् है, सिओबी एबी इक्वल टु तपाईँले जानेको नर्मल जानेको फर्मुला, कोरिलेसन तपाईँसित गिभनमा छ, फेरि ख्याल गर्नुहोस्। कोरिलेसन छैन र स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो छ भने तपाईँले स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोबाट निकाल्नु पर्ने हुन्छ, अथवा अन्य प्रोबाबिलिटीका डाटा छ भने त्यताबाट निकाल्नु पर्ने हुन्छ। तपाईँसित कुन गिभन छ र कुन फर्मुला लगाउने भन्ने कुरा तपाईँले प्र्याक्टिस गरेर बुझ्नुपर्ने कुरा हो। यो COV AB equal to PAB into standard deviation A standard deviation B, तपाईँलाई यो फर्मुला थाहा छ। हेर्नुहोस् है, अब यसैलाई हामीले कन्भर्ट गर्छौँ। सिओबी एबी भनेको हामीसित के छ? सिओबी ओरिजिनल पोर्टफोलियो अनि एबिसी स्टक छ। COV original portfolio ABC stock equal to correlation तपाईँसित यो छ, original portfolio ABC stock, original portfolio ABC stock छ, अनि standard deviation original portfolio A भनेको अनि बी भनेको स्ट्यान्डर्ड डेभिएसन एबिसी। यो फर्मुलामा राखिदिनुहोस्, तपाईँको सजिलै आउने भयो। अब यो पार्ट भनेको कति छ हेर्नुहोस्, 0.40 छ। 0.40 into standard deviation original portfolio भनेको जिरो पोइन्ट स्ट्यान्डर्ड डेभिएसन कहाँ छ? 2.37, 2.37 into तपाईँको एबिसीको स्ट्यान्डर्ड डेभिएसन भनेको 2.95 गर्दा तपाईँको कोभेरियन्स भनेको तपाईँको सिधै आयो 2.7966, 2.7966 तपाईँको covariance between ABC stock and original portfolio भनेर हामीले कोभेरियन्स सजिलैसँग निकाल्न सक्यौँ। तपाईँले यो फर्मुला जुन कमन फर्मुला तपाईँले जानेको फर्मुला हो, त्यसैमा तपाईँले डिनोसन मात्रै चेन्ज गरिएको छ यसमा। अब तपाईँलाई त्यस्तै गरी रिक्वायर्ड सीमा सोधेको छ standard deviation of her new portfolio which includes ABC stock भनेको छ। अब तपाईँलाई थर्डमा हेर्नुहोस् है, standard deviation of original portfolio and ABC stock भनेर तपाईँलाई सोध्यो। हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेर तपाईँलाई सोध्यो, अथवा यसलाई हामीले तपाईँले standard deviation P equal to what भनेर लेख्न सक्छौँ। तर यसमा के भनेको छ भने ओरिजिनल पोर्टफोलियोमा एबिसी स्टक मिसाइयो भने तपाईँको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन के हुन्छ भनेर तपाईँलाई सोधेको छ। यसलाई ए र यसलाई बी मान्नुहुन्छ भने तपाईँले कमन फर्मुलाबाट सजिलै निकाल्न सक्नुहुन्छ। हामीलाई थाहा छ standard deviation P equal to root weight of A को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बी को square plus 2 into weight of A weight of B COB AB हो। हेर्नुहोस् है, सिओबी एबी हामीलाई यो फर्मुला थाहा छ। अथवा तपाईँले सिओबी एबीको ठाउँमा correlation AB standard deviation A standard deviation B पनि राख्न सक्नुहुन्छ, किनभने तपाईँलाई कोरिलेसन पनि गिभनमा छ। होइन कोभेरियन्स राख्नुहुन्छ भने कोभेरियन्स पनि तपाईँले भर्खरै निकाल्नु भएको छ, यो पोइन्ट राख्नुहोस्, यो फिगर राख्न सक्नुहुन्छ। यसरी जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ ए भनेको ओरिजिनल पोर्टफोलियो भने ए भने यो बी भनेको तपाईँको एबिसी स्टक हो, खालि त्यति फरक कुरा मात्रै भयो। यसलाई पनि हाम्रै डिनोसनमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। वेट अफ ओरिजिनल पोर्टफोलियोको square plus standard deviation original portfolio square plus weight of एबिसीको square into standard deviation एबिसीको square plus 2 into weight of original portfolio weight of ABC plus 2 into covariance original portfolio ABC गर्न सक्नुभयो। गर्दाखेरि तपाईँको यी सबै फिगर राखिदिनुहोस्। वेट अफ ओरिजिनल पोर्टफोलियो भनेको 0.90को स्क्वायर, 0.90को square, standard deviation original portfolio भनेको तपाईँको यो 2.37को square plus weight of ABC stock भनेको 0.10को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन एबिसीको स्क्वायर भनेको 2.95को square plus 2 into weight of A weight of B भनेको weight of original portfolio 0.90, weight of ABC stock भनेको 0.10 इन्टु कोभेरियन्स एबी राख्नुहुन्छ भने यो राख्नुहोस्, होइन भने कोरिलेसन राख्नुहुन्छ 0.40 पछि फेरि स्ट्यान्डर्ड डेभिएसन बी राख्नुपर्ने हुन्छ। मैले कोभेरियन्स राखिदिएँ 2.796666, यो सबै रुटभित्र हो। यसलाई सल्भ गर्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको standard deviation of original portfolio and ABC stock, standard deviation portfolio of original portfolio and ABC stock भनेको तपाईँको आउन जान्छ 2.2672, 2.2672। यो तपाईँको पर्सेन्ट, यो तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो आयो। यसरी हामीले रिक्वायर्ड एमा यो 9 लाख फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा एबिसी स्टक थप्यौँ भने एक्सपेक्टेड रिटर्न के हुन्छ अनि कोभेरियन्स के हुन्छ र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो के हुन्छ भन्ने कुरा यो तिनवटा रिक्वायर्ड हामीले सजिलैसँग निकाल्न सक्यौँ। यति बेरको लागि तपाईँलाई ब्याचलरकै कोर्स बराबरको यो रिक्वायर्ड भएको छ। त्यस्तै रिक्वायर्ड बीमा तपाईँलाई सोधेको छ क्वेसन हेर्नुहोस्। If Sabina sells, नाम पनि कहीँ सबिना लेखाएको छ कहीँ अनिता लेखाको छ, ल। If Sabina sells ABC stock and she will invest the proceed in risk free government security yielding 0.42% monthly. Assuming Sabina sells the ABC stock and replace it with the government security, calculate expected return of new portfolio which include government securities, covariance of government securities return with original portfolio, standard deviation of her new portfolio which include government securities भनेर तिनटै रिक्वायर्ड फेरि तपाईँलाई सोधेको छ। यहाँनिर के भन्यो भने रिक्वायर्ड बीमा गएर रिक्वायर्ड बीको लागि मैले यो रिक्वायर्ड फेरि मेट्नु पर्ने भयो यो एको। अब बीमा तपाईँलाई सबिनाको जुन ओरिजिनल पोर्टफोलियो छ 9 लाखको, त्यसमा तपाईँको एबिसी स्टक इन्क्लुड नगरेर कुनै गभर्मेन्ट सेक्युरिटीलाई राखिन्छ र जुन गभर्मेन्ट सेक्युरिटीको रिटर्न भनेको 0.42 छ। भन्नुको अर्थ तपाईँलाई रिस्क फ्री रेट 0.42 छ भने एक्सपेक्टेड रिटर्न के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन के हुन्छ र कोभेरियन्स के हुन्छ भनेर तपाईँलाई तिनवटा रिक्वायर्ड सोधेको छ। हेर्नुहोस् है, यसले के दियो भन्दाखेरि if Sabina sells ABC stock and will invest the proceed in government securities yielding 0.42%। ल यति दुईटा गिभन छ। अब हेर्नुहोस् है, एबिसी स्टक 1 लाख बराबर थियो, उसले 9 लाख प्लस 1 लाख गरेर 10 लाखको स्टक पोर्टफोलियो बनाएको। यसमध्ये उसले सबिनाले एबिसी स्टकलाई बिक्री गर्यो र आउने the proceed भनेको छ, जुन एबिसी स्टक 1 लाखको बेच्यो भने 1 लाख आउँछ, अब अरू कतिमा बेच्यो भनेको छैन भनेपछि 1 लाखै मान्नु पर्यो। र त्यो प्रोसिडलाई फेरि गभर्मेन्ट सेक्युरिटीमा लगानी गर्छ भने त्यो बेलामा एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स के हुन्छ भनेर सोधेको छ। यहाँनिर वेट अफ गभर्मेन्ट सेक्युरिटी भनेको डब्लुजिबी लेख्न सक्नुहुन्छ, रिस्क फ्री लेख्यौँ गभर्मेन्ट भन्दा पनि, डब्लुआरएफ रिस्क फ्रीको हेर्नुहोस् है। रिस्क फ्री एसेट्सको वेट भनेको तपाईँको 0.10 नै भयो, किनभने 9 लाख मध्ये 1 लाखको जुन एबिसी स्टक बेचेर यससँग रिप्लेस गर्ने हो भने 10% भयो। अनि त्यस्तै return on government security RF equal to 0.42% भनेको छ, हेर्नुहोस् है। यो हो भने फेरि तपाईँलाई रिक्वायर्ड फर्स्टमा expected return portfolio equal to what? Portfolio equal to what? Equal to what? सेकेन्डमा covariance between government security and original portfolio is equal to what? त्यस्तै थर्डमा portfolio standard deviation is equal to what? Portfolio standard deviation is equal to what? यो तिनवटा रिक्वायर्ड तपाईँलाई सोधेको छ। यसलाई तपाईँले डिनोट पनि गर्न सक्नुहुन्छ। Expected return on portfolio which include government security and तपाईँको ओरिजिनल पोर्टफोलियो। अनि त्यस्तै कोभेरियन्स बिट्विन गभर्मेन्ट सेक्युरिटी, यसलाई आरएफले डिनोट गर्नुहुन्छ भने सिओबी आरएफ अनि ओपी भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनलाई पनि लेख्न सक्नुभयो डिनोट गरेर। अब सल्युसन हेर्नुहोस्। अब यहाँनिर के भनेको छ भने तपाईँले दुईवटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा रिस्क फ्री एसेट्समा लगानी गर्यो 10%, यसको अर्थ 90% रिस्की एसेट्समा लगानी गर्यो भन्ने बुझिन्छ। हेर्नुहोस् है, रिस्क फ्री एसेट्समा 10% लगानी गर्छ भने, आरएफमा 10% लगानी गर्छ भने why W भनेको कति, वाइ भनेको कति हो त? हामीले रिस्की एसेट्सको वेटलाई हामीले वाइ भन्छौँ, 0.90, 90% हो। यसरी पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, एक्सपेक्टेड रिटर्न फर्स्टको लागि expected return portfolio mean RP अथवा मिन आरसी भन्न सक्छौँ हामीले। RF plus Y into RP minus RF, हामीलाई यो फर्मुला थाहा छ। हेर्नुहोस् है, मिन आरसी भनेको स्ट्यान्डर्ड डेभिएसन जस्तो देखियो। Mean RC is equal to expected return portfolio mean RC is equal to RF plus Y into RP minus RF भनेर यसरी तपाईँले रिस्क फ्री एसेट्स इन्क्लुड हुँदा यो फर्मुला लगाउनु पनि सक्नुभयो, अथवा होइन तपाईँले अर्को लगाउनुहुन्छ भने पनि मिल्छ। जस्तै RF plus into WRF, weight of RF भनेको RA into weight of A, weight of A into RA plus weight of B into RB भनेको तपाईँको return original portfolio into weight original portfolio गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। भन्नुको अर्थ RA into WA plus RB into WB, यो फर्मुला लगाएर पनि तपाईँले गर्न सक्नुभयो। जसरी गरे पनि एउटै कुरा हो। आरएफ हेर्नु 0.42% छ, प्लस why पनि तपाईँलाई छ 0.90 इन्टु आरपी भनेको तपाईँको return portfolio RP minus RF। तपाईँलाई रिटर्न पोर्टफोलियो छ कि छैन? छ। ओरिजिनल पोर्टफोलियोको रिटर्न भनेको तपाईँको 0.67 छ, 0.67, 0.67 माइनस आरएफ भनेको 0.42 गर्दाखेरि तपाईँको आउन जान्छ कति भन्दाखेरि एक्सपेक्टेड रिटर्न पोर्टफोलियो भनेको तपाईँको आइपुग्यो 0.6450, 0.6450%। अब होइन, तपाईँले यसरी गर्न सक्नुहुन्छ, mean RC equal to weight of तपाईँको रिस्क फ्री एसेट्स भनेको 0.10 into return of risk assets RF भनेको 0.42 plus weight of original portfolio 0.90 into return of original portfolio भनेको 0.67 गर्नुहुन्छ भने पनि तपाईँको 0.64 50% नै आउन जान्छ। यसरी जसरी गर्नुहुन्छ तपाईँको एउटै एन्सर आउन जान्छ। तपाईँलाई यसरी गभर्मेन्ट सेक्युरिटी र रिस्की एसेट्सको दिँदाखेरि हामीले जेनरली यो फर्मुला लगाउन पनि सक्छौँ। त्यस्तै covariance between government security and original portfolio भनेको छ। कोभेरियन्स निकाल्नुहोस् भन्यो, गभर्मेन्ट सेक्युरिटी र ओरिजिनल पोर्टफोलियोको बिचमा कोभेरियन्स के हुन्छ भनेर सोध्यो। अब यो क्वेसनलाई तपाईँले थ्योरिटिकली लेख्न पनि सक्नुहुन्छ, सल्भ गरेर देखाउन पनि सक्नुहुन्छ। जस्तै covariance between government security and original portfolio के हो त भन्दाखेरि गभर्मेन्ट सेक्युरिटीको रिस्क के हुन्छ? जिरो हुन्छ है। अनि गभर्मेन्ट सेक्युरिटी को ओरिजिनल पोर्टफोलियोसँग अथवा रिस्की एसेटसँग कोरिलेसन पनि हुँदैन, कोरिलेसन पनि जिरो हुन्छ, जसले गर्दा तपाईँको कोभेरियन्स यसको जिरो आउन जान्छ। जस्तै यहाँ हेर्नुहोस्, हामीले सल्भ गर्दै हौँ। कोभेरियन्स बिट्विन गभर्मेन्ट सेक्युरिटी अथवा हामीले आरएफ भनेका छौँ, डिनोट गरेका छौँ, and original portfolio is equal to के हुने भयो त भन्दा correlation between RF and original portfolio standard deviation A, standard deviation B भनेको स्ट्यान्डर्ड डेभिएसन ए भनेको ओरिजिनल पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन बी भनेको आरएफ गर्दाखेरि तपाईँको यो के भइदियो भन्दा यो कोरिलेसन नै जिरो हुन्छ अनि स्ट्यान्डर्ड डेभिएसन गभर्मेन्ट सेक्युरिटीको पनि जिरो हुन्छ, जसले गर्दा तपाईँको कोभेरियन्स जिरो हुन्छ। जसले गर्दा तपाईँले सजिलैसँग अथवा तपाईँले ठुलो फर्मुलामा राख्न पनि सक्नुहुन्छ, जसरी राखे पनि तपाईँको कुरा एउटै हो। त्यसकारण तपाईँले सजिलैसँग थ्योरिटिकल्ली पनि लेख्न सक्नुहुन्छ यो रिक्वायर्डको लागि, किनभने government security original portfolio fully diversified छ, जसले गर्दा तपाईँको रिस्क जिरो हुन्छ र गभर्मेन्ट सेक्युरिटी चाहिँ यस्तो रिस्की एसेटसँग अनकोरिलेटेड हुन्छ, जसले गर्दा तपाईँको कोभेरियन्स जिरो हुन्छ भनेर लेख्न सक्नुहुन्छ। यसको थ्योरिटिकली लेख्नुपर्ने हुन्छ। कसरी लेख्नुहोस् भन्दाखेरि यसको थ्योरी लेख्दाखेरि तपाईँले जस्तै लेख्न सक्नुहुन्छ कसरी भन्दाखेरि the covariance of government security returns with original diversified portfolio return is zero because risk free government security has zero risk and uncorrelated with the market भनेर भन्न सक्नुहुन्छ। भन्नुको अर्थ तपाईँ के हुन्छ भने तपाईँको गभर्मेन्ट सेक्युरिटीको ओरिजिनल पोर्टफोलियोसँग अथवा रिस्की पोर्टफोलियोसँग कोरिलेसन जिरो हुन्छ, कुनै सम्बन्ध हुँदैन। भन्नुको अर्थ कोरिलेसन जिरो हुन्छ भन्नुको अर्थ सम्बन्ध हुँदैन भनेको मार्केट पोर्टफोलियो बढ्दा गभर्मेन्ट पोर्टफोलियोको रिटर्न बढ्नुपर्छ भन्ने छैन, घट्दा घट्नुपर्छ भन्ने छैन, अथवा एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने वा एउटै पोजिसनबाट एउटै डाइरेक्सनमा चेन्ज हुन्छ भन्ने छैन, कुनै रिलेसन हुँदैन, जसले गर्दा कोभेरियन्स जिरो हुन्छ। त्यसकारण तपाईँले सिओबी एबी अथवा हाम्रो यो डिनोटरमा सिओबी आरएफ इन्टु ओपी भनेको तपाईँको इक्वल टु जिरो भनेर लेख्न सक्नुभयो। त्यस्तै रिक्वायर्ड थर्डमा सोधेको छ तपाईँलाई, रिक्वायर्ड बीको थर्डमा के भनेको छ हेर्नुहोस् फेरि। बीको third standard deviation of portfolio which include government security। फेरि तपाईँलाई बीको थर्डमा फेरि सोध्यो standard deviation of portfolio which include government security। अब स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो पनि तपाईँलाई कति हुन्छ भनेर तपाईँलाई फेरि सोधेको छ। यो पनि जिरो हुन्छ किनभने standard deviation of portfolio which include government security, standard deviation P सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन पी भनेको तपाईँको यहाँ पनि जिरो हुने भयो, किनभने तपाईँले फर्मुलामा राख्नुहुन्छ भने पनि तपाईँको के हुन्छ, जस्तै यो कोरिलेसनको फर्मुलाबाट राख्नुहुन्छ अथवा स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो फर्मुलाबाट राख्नुहुन्छ भने पनि तपाईँको यो पार्ट जिरो हुन जान्छ, किनभने गभर्मेन्ट सेक्युरिटीको स्ट्यान्डर्ड डेभिएसन जिरो आउन जान्छ, कोरिलेसन हुँदैन, स्ट्यान्डर्ड डेभिएसन गभर्मेन्ट सेक्युरिटीको जिरो हुने हुँदा तपाईँको त सिधै जिरो हुन जान्छ। यो पनि यसको एन्सर पनि तपाईँको जिरो भयो। त्यस्तै रिक्वायर्ड सीमा जानुहोस्, किनभने तपाईँको कोभेरियन्स जिरो हुन्छ अनि गभर्मेन्ट सेक्युरिटीको तपाईँको रिस्क हुँदैन, रिस्क फ्री एसेट्स हो, त्यसको स्ट्यान्डर्ड डेभिएसन जिरो हुन्छ गर्दा तपाईँको यो जिरो भइदिन जान्छ। त्यस्तै तपाईँको गएर फर्मुलामा राखेर पनि तपाईँले देखाउन सक्नुहुन्छ। हामीलाई के सोधेको यो रिक्वायर्ड थर्डमा, रिक्वायर्ड थर्ड सरी कोभेरियन्स जिरो हुने हो।
कोभेरियन्स जिरो भने स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो जिरो हुँदैन, किनभने हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको हामीले फर्मुला थाहा छ। लामो फर्मुला युज गर्नु सक्नुहुन्छ तपाईँले, छोटो फर्मुला युज गर्नु सक्नुहुन्छ। जस्तै छोटो फर्मुला भनेको यो हो, standard deviation P equal to government security हुँदा हामीले चाहिँ पढिरहेको फर्मुला के हो भने Y into standard deviation market पनि पढेको हामीले स्ट्यान्डर्ड डेभिएसन मार्केट भनेर पढेको एउटा हेर्नुहोस् है। भनेको यहाँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको जस्तै स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको कसरी गर्न सक्नुहुन्छ भने standard deviation A into weight of A plus standard deviation B into weight of B भनेर तपाईँले पढ्नुभयो हो। यो कमन फर्मुला ब्याचलरदेखि पढेको फर्मुला यो हो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा। अब हेर्नुहोस् है, वेट अफ ए भनेको तपाईँले यदि यसलाई मार्केटलाई मान्नुहुन्छ ए भने ओरिजिनल पोर्टफोलियो मान्नुहुन्छ भने 0.90 into sorry standard deviation A भनेको तपाईँलाई कति छ 2.37 छ, 2.37 original portfolio into weight भनेको यसको 0.90 छ प्लस वेट अफ बी तपाईँले यदि गभर्मेन्ट सेक्युरिटीलाई वेट अफ बी मान्नु 0.10, यसको स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको मैले पहिला यो लेखेँ, स्ट्यान्डर्ड डेभिएसन बी भनेको गभर्मेन्ट सेक्युरिटी 0 भयो अनि वेट अफ बी भनेको 0.10 भनेको यो पार्ट तपाईँको 0 भइदियो। भनेको पोर्टफोलियोमा गभर्मेन्ट सेक्युरिटीको जुन पोर्टफोलियोमा स्ट्यान्डर्ड डेभिएसनको यसको पर्सन हुन्छ त्यो पर्सन 0 हुने बित्तिकै के बाँकी रह्यो भन्दाखेरि खालि मार्केटको अथवा ओरिजिनल पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन र त्यसको वेट बराबर नै पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन हुन्छ भनेर तपाईँले यो दुईटा पार्ट गुणन गरेर जति आउँछ त्यो लेख्न सक्नुहुन्छ। यसैलाई हामीले हाम्रो कमन फर्मुला हामीले standard deviation C equal to Y into standard deviation P भनेर पनि हामीले पढिरह हो। Standard deviation C equal to Y into standard deviation P भनेर पनि पढिरह हो। अब यहाँ वाइ भनेको weight of risky asset 0.90 into standard deviation P भनेको रिस्की पोर्टफोलियो, यहाँ रिस्की पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन भनेको यो तपाईँको ओरिजिनल पोर्टफोलियो 2.37 हो। यसरी गर्नुहुन्छ भने पनि एउटै कुरा आउने हो, माथिल्लो तरिकाबाट गर्नुहुन्छ भने पनि एउटै कुरा आयो। त्यो भनेको तपाईँको आउने हो कति भन्दाखेरि 2.111330 आउने हो, 2.1330 आउने हो। यो पनि 2.1330 आउने हो। होइन तपाईँले यहाँ राख्नुहुन्छ वेट अफ ए को square plus into standard deviation A को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को square plus 2 into weight of A weight of B अनि correlation AB into standard deviation A standard deviation B यहाँ राख्नुहुन्छ। मैले यहाँ कोभेरियन्सको एउटा कोरिलेसन राखेँ बताउन सजिलो हुन्छ भनेर। यो गर्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् है, यहाँबाट पछाडिको पार्ट के छ, यहाँ प्लस छ अनि यहाँ स्ट्यान्डर्ड डेभिएसन बी भनेको ए र बी मध्ये तपाईँले एउटा पोर्टफोलियो मान्ने, एउटा गभर्मेन्ट सेक्युरिटी मान्ने। गभर्मेन्ट सेक्युरिटी यो जिरो हुने बित्तिकै तपाईँको यो पार्ट पुरै जिरो भइदियो यहाँसम्म। त्यस्तै यहाँनिर बी भनेर हामीले गभर्मेन्ट सेक्युरिटीलाई मानेको छौँ, यहाँ पनि standard deviation government security zero हुने बित्तिकै यो पार्ट पनि के भइदियो, जिरो भइदियो। बच्यो के त weight of A into standard deviation A को स्क्वायर, वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर। अब standard deviation P equal to के हुने भयो त हाम्रो कमनली यही पार्ट मात्रै रह्यो जुन why root हटाउँदा जस्तै डब्लुए इन्टु स्ट्यान्डर्ड एको स्क्वायर भन्दा रुट हटाउँदा तपाईँको Y into standard deviation P, Y भन्ने बित्तिकै हाम्रो जुन वेट अफ ए रिस्की एसेट्सलाई मानेको छौँ त्यही हो। जसरी गर्नुहुन्छ तपाईँ तिनवटा फर्मुलामा राख्नुहुन्छ एउटै कुरा आउने हो जुन आउँछ तपाईँको 2.1330%। यसरी हामीले यो रिक्वायर्ड बीको थर्डलाई पनि गऱ्यौँ। त्यस्तै रिक्वायर्ड सीमा के सोध्यो अब हेरौँ। रिक्वायर्ड सीमा फेरि तपाईँलाई भन्यो determine whether the beta of her new portfolio which include government securities will be higher or lower than the original portfolio भनेको छ। अब उनको पोर्टफोलियोमा बिटा चाहिँ नि गभर्मेन्ट सेक्युरिटीलाई इन्क्लुड गर्दा बिटा चाहिँ नि हायर हुन्छ कि लोवर हुन्छ भनेर तपाईँलाई सोधेको छ। नम्बर सीमा मैले अलिकति मेटेँ, यहाँनिर बी पार्ट मेटेँ। अब हेर्नुहोस् है, यहाँनिर गएर सी नम्बरमा तपाईँलाई सोध्यो यदि सबिनाले यो ओरिजिनल पोर्टफोलियोमा गभर्मेन्ट पोर्टफोलियो मिसाउने हो भने, यहाँ एबिसी पोर्टफोलियोको कुरा गरिरहेको थियो, सी बीमा गएर फेरि गभर्मेन्ट सेक्युरिटी 1 लाख बराबरकै गभर्मेन्ट सेक्युरिटी मिसाउने हो भने के हुन्छ भनेर सोधेको थियो, त्यो पनि हामीले गरिसक्यौँ। सीमा गएर फेरि के भन्यो भने होइन, ओरिजिनल पोर्टफोलियोमा 1 लाख बराबरकै government risk free assets government security इन्भल्भ गर्ने हो भने त्यस्तो बेलामा बिटा पोर्टफोलियो बिटा तपाईँको रिड्युस हुन्छ कि हुँदैन भनेर सोधेको छ। यहाँनिर थ्योरिटिकली तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सबिनाले 9 लाख रुपिज फुल्ली डाइभर्सिफाइड गरेको हो। फुल्ली डाइभर्सिफाइड गर्नुको अर्थ के हुन्छ भने यसमा सिस्टमेटिक रिस्क इन्क्लुड छ भन्ने बुझिन्छ। भनेको यसको बिटा भनेको मार्केट बराबर छ। फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोको बिटा जहिले पनि 1 हुन्छ, मार्केट बराबर हुन्छ। फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोको बिटा इक्वल टु 1 हुन्छ। भनेको बिटा मार्केट अहिले कति रहेछ? 1 रहेछ। भने त्यस्तो बेलामा यदि 1 लाख बराबर गभर्मेन्ट सेक्युरिटी इन्क्लुड गरिन्छ भने त्यो गभर्मेन्ट सेक्युरिटीले खालि सिस्टमेटिक मेजर अफ रिस्कलाई मात्रै कन्ट्रिब्युट गरिरहेको हुन्छ, जसले गर्दा यसको पोर्टफोलियो बिटा घट्न जान्छ। हामीले त्यसलाई यही कुरालाई हामीले फेरि सिम्बोलिकल्ली पनि लेख्न सक्छौँ। Beta portfolio is equal WM into beta M, beta portfolio is equal to WM into beta M भनेर लेख्न सक्छौँ। वेट अफ एम भनेको तपाईँको 0.10 इन्टु तपाईँको बिटा एम भनेको बिटा मार्केट भनेको तपाईँको 1 भयो, गर्दाखेरि तपाईँको 0.90। हेर्नुहोस् है, पहिला यसको बिटा कति थियो? Beta before including government security is equal to 1 because portfolio is fully diversified. हेर्नुहोस् है, सबिनाको यो 9 लाख रुपिस बराबरको जुन ओरिजिनल पोर्टफोलियो छ, जसलाई क्वेसनले सुरुवातमै भनेको छ फुल्ली डाइभर्सिफाइड पोर्टफोलियो भने फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोको बिटा जहिले पनि 1 हुन्छ। हेर्नुहोस्, beta before including government security, government security include गर्नुभन्दा अगाडि 1 रहेछ बिटा। कसरी थाहा भयो भने पोर्टफोलियो is fully diversified भनेको छ, त्यो कारणले बिटा इक्वल टु 1 भयो। अब होइन, त्यसमा चाहिँ नि तपाईँको 1 लाख बराबर गभर्मेन्ट सेक्युरिटी निकाल्ने हो भने के हुन्छ त? गभर्मेन्ट सेक्युरिटीको रिस्क हुँदैन। त्यस कारणले गर्दा अब तपाईँको वेट अफ यम, यहाँ भनेको मार्केट भनेको weight of M into beta market गर्दाखेरि वेट अफ यम भनेको तपाईँको ओरिजिनल पोर्टफोलियोको वेट भनेको 90% हो। 9 लाख र गभर्मेन्ट सेक्युरिटी 1 लाख हो भने 90% भयो। अनि बिटा मार्केट भनेको 1 छ, अथवा बिटा पोर्टफोलियो बिटा अहिलेको ओरिजिनल पोर्टफोलियो बिटा 1 हो, जसले गर्दा 0.90 हुने भयो। भन्दा के भयो त भन्दा beta after including government security is equal to 0.90, यो यहाँ लेख्यो हामीले। गर्दा के भयो त भन्दा बिटा डिक्रिज, बिटा घट्यो। यसरी तपाईँले थ्योरिटिकल्ली प्लस सिम्बोलिकल्ली पनि लेख्न गर्न सक्नुहुन्छ, किनभने यो फुल्ली डाइभर्सिफाइड हुँदाखेरि यो बिटा मार्केट बिटा बराबर हुन्छ, त्यसको बिटा 1 हुन्छ। यदि त्यस्तो बेलामा गभर्मेन्ट सेक्युरिटी तपाईँले यसमा मिक्सअप गर्नुहुन्छ, अर्को पोर्टफोलियो बनाउनुहुन्छ भने त्यसले सिस्टमेटिक रिस्क मात्रै कन्ट्रिब्युट गर्ने हुँदा बिटा पोर्टफोलियो घट्न जान्छ भनेर थ्योरिटिकल यति लेखेर छोड्न पनि सक्नुहुन्छ भने तपाईँले यसरी फर्मुला लगाएर सिम्बोलिकल्ली पनि घट्यो कि बढ्यो भनेर देखाउन सक्नुहुन्छ। यो थियो तपाईँको रिक्वायर्ड सी। त्यस्तै गरी रिक्वायर्ड डीमा तपाईँलाई सोधेको छ। रिक्वायर्ड डी पनि तपाईँको थ्योरिटिकल्ली चाहिँ क्वेसन भयो। रिक्वायर्ड डीमा हेर्नुहोस् के भनेको छ। रिक्वायर्ड डीको ई पनि रहेछ अझै। Required D, based on the conversation with her husband, हेर्नुहोस् है क्वेसनले के भन्छ। Based on conversation with her husband, Sabina is considering selling 1 lakh of ABC stock and acquiring 1 lakh of XYZ company stock instead. XYZ stock has same expected return and standard deviation of as ABC stock. Her husband comments, it doesn't matter whether you keep all the ABC stock or replace it with 1 lakh of XYZ stock. State whether the husband comment is correct or incorrect, justify your answer भन्यो। अब यहाँनिर के भनिदियो भन्दा यो थ्योरिटिकल्ली क्वेसनले के सोध्यो भन्दाखेरि यो सबिनाले 1 लाखको आफ्नो फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा सुरुमा एबिसी स्टकको पोर्टफोलियो 1 लाख मिसाउनु खोजेको, अनि गएर त्यो अनुसार हामीले expected return standard deviation covariance के हुन्छ भनेर निकालियो। अनि उसले फेरि 9 लाखको पोर्टफोलियोमा 1 लाख बराबर गभर्मेन्ट सेक्युरिटी मिक्सअप गरेको, नयाँ पोर्टफोलियो बनाएको, त्यो बेला पनि expected return standard deviation covariance के हुन्छ भनेर हामीले निकालिसक्यौँ। अनि गभर्मेन्ट सेक्युरिटी मिक्सअप गऱ्यो भने उसको बिटा के हुन्छ भनेर पनि हामीले रिक्वायर्ड सीमा निकालिसक्यौँ। रिक्वायर्ड डीमा के भन्यो भने अनिताले के भन्यो भन्दाखेरि आफ्नो हस्बेन्डसँग, यस अनिता हो कि यो सबिनाले 9 लाखमा मैले जुन एबिसी स्टक 1 लाख मिसाएको छु, एबिसी स्टक बेचिदिन्छु 9 लाखको र XYZ को 1 लाख बराबरको स्टक मिक्सअप गरेर मैले नयाँ पोर्टफोलियो बनाउँछु भनेर भन्यो। त्यस्तो बेलामा उसको श्रीमान उतातिर टुल्लु टुल्लु बसेर हेरेको थियो। उसले के भन्यो भने एउटै कुरा हो, 9 लाखमा एबिसीको 1 लाख बेचेर XYZ को ल्याउनु भनेको एउटै कुरा हो, कुनै फरक पर्दैन भनेर उसको हस्बेन्डले कमेन्ट गर्यो भन्ने कुरा छ। अब त्यसमा उसको कमेन्ट के सही हो त, तपाईँ सहमत हुनुहुन्छ उसको कमेन्टमा भनेर तपाईँलाई क्वेसनले सोधेको छ। सहमत हुने कि नहुने भन्दाखेरि के देखियो भन्दाखेरि 9 लाख र 1 लाखको 10 लाखको पोर्टफोलियो जुन पहिला 9 लाख ओरिजिनल पोर्टफोलियो ग्रुपमा र 1 लाख एबिसी पोर्टफोलियो ग्रुपमा थियो, अब यसलाई रिप्लेस गरेर यहाँ 1 लाखकै XYZ को पोर्टफोलियो ल्याउनु छ भने यस्तो बेलामा के हुन्छ भनेर तपाईँलाई एउटै कुरा हो, किनभने 1 लाखकै बराबर 10% वेटै हो, यसको पनि 10% वेटै छ भने केही फरक पर्दैन। एक्सपेक्टेड रिटर्न पनि सेम छ यसको, के अरे रिटर्न पनि यसको र यसको सेम छ भने केही फरक पर्दैन भनेर उसको हस्बेन्डले कमेन्ट गरेको छ। यसको कमेन्टमा तपाईँ सहमत हुनु हुँदैन, किनभने दुईटा कुरा आउँछ यसमा। के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, पोर्टफोलियो र एबिसी स्टकको कोरिलेसन कति छ, 0.40 छ। तर यहाँनिर हाम्रो ओरिजिनल पोर्टफोलियो XYZ स्टकको पोर्टफोलियो कोरिलेसन के छ भन्ने कुरा रिक्वायर्ड डीमा दिएको छैन। रिक्वायर्ड डीमा कहीँ पनि गिभनमा ओरिजिनल पोर्टफोलियो XYZ stock 1 lakh 1 lakh बराबरकै हो, एक्सपेक्टेड रिटर्न सेम हुन्छ भनेको छ, रिटर्न सेम हुन्छ भनेको छ, तर पनि त्यो बिचकोमा कोरिलेसन के छ, सम्बन्ध के छ भन्ने कुरा त्यहाँ दिएको छैन। यदि कोरिलेसन 0.40 भन्दा बढी छ भने त्यो रिस्की हुन्छ, तर योभन्दा कम छ भने XYZ चाहिँ कम रिस्की हुनसक्छ। त्यस कारणले यस्तो फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोमा अर्को पोर्टफोलियो अन्तर्गत जुन ओरिजिनल पोर्टफोलियो एबिसी स्टकको बिचमा 0.40 कोरिलेसन थियो, अब यो हामीले ओरिजिनल पोर्टफोलियो XYZ को बिचमा कोरिलेसन के छ भन्ने कुरा थाहा नभइकन हामीले त्यसरी केही फरक पर्दैन भनेर डिसिसन दिन सक्दैनौँ। यसमा कम्तीमा यसको रिस्क मेजर गर्ने, सिस्टमेटिक रिस्क मेजर गर्ने कुराहरू पनि हाम्रो आउनुपर्छ, कोरिलेसन त्यसमा के छ भन्ने कुरा पनि आउनुपर्छ। त्यसलाई तपाईँ थ्योरिटिकल्ली लेख्न सक्नुहुन्छ। यही कुरा हो नि, यही कुरा नै मेन हो यसमा, किनभने यदि कोरिलेसन ओरिजिनल पोर्टफोलियो र एबिसी स्टकभन्दा कम छ भने तपाईँको XYZ better हुन सक्छ, होइन बढी छ भने एबिसी नै बेटर हुन्छ। यहाँ के हुन्छ भने कोरिलेसन बिट्विन, थ्योरिटिकल तपाईँले लेख्दा नछुट्नुपर्ने कुरा, between original portfolio and XYZ is not given. Therefore, if correlation between, डिनोटमा गरेँ मैले, correlation original portfolio XYZ is less than correlation between original portfolio and ABC stock, then the new portfolio will be better. हेर्नुहोस् है, भन्नुको अर्थ यहाँ के भन्न खोजेको मैले भन्दाखेरि ओरिजिनल पोर्टफोलियो एबिसी स्टकको बिचमा कोरिलेसन भनेको तपाईँको 0.40 छ, तर ओरिजिनल पोर्टफोलियो XYZ को बिचमा कोरिलेसन के छ भन्ने कुरा तपाईँलाई दिएको छैन। यदि 0.40 भन्दा कम हुन्छ भने त्यो बेलामा उसको हस्बेन्डको भनाइ ठिक हुन सक्छ, किनभने त्यस्तो बेलामा रिस्क रिडक्सन गर्न सकिन्छ। तर होइन, ओरिजिनल पोर्टफोलियो XYZ को कोरिलेसन 0.40 भन्दा बढी हो भने त्यस्तो बेलामा रिस्क रिडक्सन गर्न सकिँदैन। तर पनि यसको एक्सपेक्टेड रिटर्न भने रिटर्न पोर्टफोलियो भने सेम आउन जान्छ, किनभने दुइटैको रिटर्न सेम छ, वेट पनि सेम छ भने रिटर्न पोर्टफोलियो सेम भए तापनि हामीले रिस्कतिर पनि हेर्नुपर्ने हुन्छ, किनभने रिस्क रिटर्नको ट्रेड अफबाटै हामीले पोर्टफोलियो कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसको कोरिलेसन नदिनु नै यसको मेन कुरा हो। कोरिलेसन नभइकन हामीले त्यसलाई डिसिसन दिन सक्दैनौँ भन्नु पर्यो। अब त्योभन्दा कम छ वा बढी छ के छ त्यो आधारमा डिसिसन हुनसक्छ भनेर तपाईँले लेख्ने हो। त्यस्तै रिक्वायर्ड ईमा तपाईँलाई सोध्यो, थ्योरी हो है यो बीको, मैले भनिसकेँ, यति बेर जे भने त्यही कुरा लेख्नु होला मिलाएर। अनि in the recent discussion with her financial advisor, उनको फाइनेन्सियल एडभाइजरसँगको, सबिनाको फाइनेन्सियल एडभाइजरसँगको रिसेन्ट डिस्कसन अनुसार, कता गयो, Sabina commented, if I just don't lose money in my portfolio, मैले मेरो पोर्टफोलियोमा मनी लस गर्न चाहन्न, I will be satisfied, she went to say, I will be satisfied, she went to say, I am more afraid of losing money than I concerned about the achieving high returns. Describe one weakness of using standard deviation of return as a measure of risk for Sabina. Identify the alternative risk measure that one is more appropriate under these circumstances. अब यहाँनिर के भन्यो हेर्नुहोस् है, रिक्वायर्ड ईमा के भन्यो भने सबिनाले के भन्यो भन्दाखेरि उसँग विभिन्न अल्टरनेटिभहरू छन्, जस्तै 9 लाखमा एबिसी स्टक मिसाउने होइन, 9 लाखमा risk free asset government security मिसाउने होइन, 9 लाखमा XYZ security मिसाउने, यिनी विभिन्न अल्टरनेटिभहरू छन्। त्यसमध्ये सबिनाले के भनेको भने मैले रिटर्न म्याक्सिमाइज गर्नुभन्दा पनि लस नहोस् भन्ने म चाहन्छु, म चाहिँ लस हुन्छ कि भन्ने मलाई डर छ भन्ने उसले कुरा गर्यो भने यस्तो बेलामा तपाईँको चाहिँ नि यो के हुनसक्छ भनेको कहाँनिर कमजोरी भइरहेको छ भनेर चाहिँ तपाईँलाई यो क्वेसनले सोधेको छ एउटा। किनभने हामीले रिक्वायर्डमा जहाँ पनि एक्सपेक्टेड रिटर्न्स निकाल भनेको छ, कोभेरियन्स निकाल भनेको छ, अनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल भनेको। जुनसुकै पोर्टफोलियो कन्स्ट्रक्सन गरिरहेछ, यहाँ कम्बिनेसन बनाइरहेछ पोर्टफोलियोको, त्यसमा स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न र कोभेरियन्स निकाल्न सोधिरहेको छ। रिक्वायर्ड इमा गएर उसले भन्यो होइन म लस नहोस् भन्ने चाहन्छु, रिटर्न बरु नभए पनि फरक पर्दैन भन्ने छ भने यहाँनिर के कमजोरी भइरहेको छ र अल्टरनेटिभ रिस्क मेजर गर्ने टुल के हुनसक्छ भनेर तपाईँलाई क्वेसनले थ्योरिटिकली सोधेको। किनभने यहाँनिर हामीले दुईवटा कुरा ख्याल गर्नुपर्छ यो क्वेसनको एन्सर दिँदा। तपाईँको सबिनाको पोर्टफोलियो भने फुल्ली डाइभर्सिफाइड छ भनेको यहाँ सिस्टमेटिक रिस्कको कुरा छ। अब सिस्टमेटिक रिस्क मेजर गर्ने टुल, बेटर टुल भनेको बिटा हो। हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसनले तपाईँ के गर्छ, टोटल रिस्क मेजर गर्छ, टोटल रिस्क मेजर गर्छ, systematic plus unsystematic risk measure गर्छ। हेर्नुहोस् है, systematic plus unsystematic risk measure गर्ने स्ट्यान्डर्ड डेभिएसनले हो, तर उसको पोर्टफोलियो फुल्ली डाइभर्सिफाइड भएको हुँदा यो यस्तो बेलामा अल्टरनेटिभ टुल भनेको बिटा हुन जान्छ। स्ट्यान्डर्ड डेभिएसनले मात्रै उसको वास्तवमा रिस्क रिटर्न ट्रेड अफ के हुन्छ भन्ने कुरा यसमा देखाउँदैन। त्यस कारण beta alternative measure of tool as a systematic measure of टुलको रूपमा तपाईँले बिटा युज गर्नुपर्छ भनेर यो सबिनालाई सजेस्ट गर्न सक्नुहुन्छ। यसरी मैले आज तपाईँहरूको बिचमा खनाल पब्लिकेसनमा भएको यो प्रब्लम 22 र अस्मिता पब्लिकेसनमा भएको केस नम्बर 2 तपाईँहरूको माझमा ल्याएँ। यसपछि मलाई लाग्छ मैले युनिट 4बाट अरू भिडियोहरू ल्याउन आवश्यक पर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँहरूको डिमान्ड भयो भने मैले खनाल पब्लिकेसनको केस नम्बर 1 र 2 पनि प्रस्तुत गर्नेछु। अहिलेलाई भने मेरो तर्फबाट युनिट 4बाट पनि म यहीँ बिट मार्न चाहन्छु। आगामी दिनमा म तपाईँहरूको डिमान्ड कमेन्ट अनुसार म अन्य भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्नेछु। हस्त धन्यवाद। हाम्रो च्यानलमा भएका भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टको म प्रतीक्षामा भइरहेको हुनेछु। म युट्युबमा गएर तपाईँले कमेन्ट गर्नुभयो कि भनेर मैले वाच गरिरहेको हुनेछु भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।